आउनुहुन्छ। अनि हामी के भन्छौँ भने उइ तुम्बारा गङ्री शुभा लगङ सलसी शुभा मेमे गोवा सलसी शुभा तिङला लादा कनि नेना थान्सी शुभा शब्नि नेना थान्सी शुभा बङ्गो मेमे रिग्दन गुरु लापोना चिवा दोङ्री छरसी चिवा दोङ्री बाप्सी सानिङ मो लानसो दर्गा ओया मुनि। भित्र चाहिँ अब हामी त्यही बोम्बोले चाहिँ के मानिन्छ भन्दाखेरि भूत प्रेत र देवतालाई मान्ने हो हामी। भूत प्रेत छ, देवी देवताको शक्ति पनि छ, देवी देवता पनि छ भन्ने कुरामा हामी बोम्बो पर्छ।
पनि होला, नराम्रो पनि होला, हैन, देवता पनि होला, दानव पनि होला।
हजुर हजुर, होला हो,
अघि भन्नुभएको जस्तो तपाईँले जस्तो देवी देवतालाई तपाईँहरूले मान्नुहुन्छ नि, मैले बुझेको धामी झाँक्रीको काम भनेको त्यो देवी देवता समक्ष बिरामी मान्छेको कुरा पुर्याउने काम गर्ने हो तपाईँले, होइन?
हजुर, पुर्याउने काम तपाईँले
त्यति मात्रै हो नि तपाईँहरूको काम, हुलाकीको काम हो नि खास भन्ने हो भने, होइन र?
हजुर हजुर हो तपाईँ।
एकदम साधारण मान्छेले प्रष्ट देखिने गरी त्यो लोक चाहिँ कहाँ छ भने के?
अब त्यो लोक हाम्रो छैन त, पशु लोक पशु प्राणीहरू यही छन्, छैन।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ विशेष झाँक्रीको रूपमा चाहिँ अब चिरपरिचित हुनुहुन्छ विशेष उहाँ, र मोक्तान झाँक्रीको रूपमा चाहिँ उहाँले चाहिँ लामो समयदेखि सेवा दिँदै आउनुभएको छ। हामीसँग हुनुहुन्छ झाँक्री गुरु लीला मोक्तानजी, संवादको लागि हुनुहुन्छ। गुरु नमस्कार।
नमस्ते हजुर, लसो फ्याफुलजी,
गुरु आराम हुनुहुन्छ नि है?
एकदम सन्चै छु, ठिक छु।
गुरुको कामै अब तपाईँ आफै आराम हुने, अरूलाई पनि अब सन्चो बनाउने, शान्ति बनाउने कामै त हो नि, होइन?
हजुर हजुर
गुरु अलिकति हामी संवादको गफ कहाँबाट सुरुवात गरौँ भन्दाखेरि सबभन्दा अगाडि तपाईँको मैले यो चाहिँ नेमा वेसेर भन्ने देखेँ, होइन?
हजुर हजुर।
यो चाहिँ कहाँबाट सुरुवात भएको, के हो यो यसको खासमा चाहिँ?
यो चाहिँ खास अब भन्नुपर्दाखेरि अब मैले बाहिर तपाईँले बोर्डमा देख्नुभयो, त्यहाँ मेरो चाहिँ निमा होइसेर मोक्तान बोम्बो खाङ भनेर राखेको छ।
हो, बाबाजीले भन्दै आएको मैले पनि सुने हो, होइन?
किन भन्दा हो अब त्यो मैले के हो भन्दाखेरि यो चाहिँ के हो भनेर तपाईँले सोध्नु भएको प्रश्नको जवाफमा चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ अब म मोक्तानको छोरो, मोक्तान वंशबाट आएको एउटा आफ्नो बाबुबाजेको कुललाई अँगाल्दै आएको व्यक्ति भएको कारणले गर्दाखेरि मैले आफ्नो तामाङ जाति र त्यो तामाङ जातिभित्रको मोक्तानभित्रको रुही भनेको थरको पनि अस्तित्व हुने गरी मैले चाहिँ अब निमा होइसेर मोक्तान बोम्बो खाङ भनेर राखेको छु।
हजुर हजुर।
कतिपयले त्यो भाषा नबुझ्न पनि सक्ला होइन, अलिकति खाङ भने पछाडि
भनेको हजुरको यो के पुर्खाको नाम हो कि के हो यो?
यो पुर्खाको नाम होइन सर, यो चाहिँ निमा भनेको चाहिँ सूर्य, होइसेर भनेको चाहिँ प्रकाश है, सूर्यको प्रकाश भनेर बुझौँ।
सूर्य।
अनि मोक्तान भनेको मेरो आफ्नै रुही भयो, थर भयो, अनि खाङ भनेको चाहिँ केन्द्र है। त्यसैले मैले चाहिँ हिमा होइसेर मोक्तान बोम्बो खाङ भनेको चाहिँ बोम्बो, तपाईँले जुन अहिले झाँक्रीको कुरा भनेर मलाई भनिराख्नु हुँदाखेरि म चाहिँ बोम्बो भन्छु, म झाँक्री भन्दिनँ है, म चाहिँ बोम्बो भन्छु।
हजुर हजुर।
यो बोम्बो र झाँक्रीको पाटो धेरै फरक छ सर, यो अलि बृहत पनि छ र यो अलिकति हामी चाहिँ बोम्बो हो, ठिक है, बोम्बोमा छौँ।
यो स्पेसल्ली हामी बोम्बोमा जाउँ त, बोम्बो कसरी?
त्यस कारणले गर्दा यो हिमा होइसेर मोक्तान बोम्बो खाङ मैले किन चाहिँ चलाइरहेको छु र मैले यो नाम नै किन राख्यो भन्दाखेरि चाहिँ अब यो हाम्रो बाबुबाजेको संस्कार, हिजो बाबुबाजेले मान्ने आएको कुराहरूलाई हामीले मानेनौँ भने यसलाई रूढिवादी परम्परा भनेर मान्यौँ, हामीले त्यस्तो तरिकाले अपहेलित गरेर यसलाई हामीले छोड्यौँ भने चाहिँ हाम्रो सभ्यताहरू सिद्धिने, हेर्नुहोस् है।
हो हो,
अनि हाम्रो तामाङ भाषामा एउटा के छ भने सर, लाला लर्ग्युई निबा हेर्ने मिला मिर्ग्युई माला साला सग्युई निवेदन नार्का पाङ्गन आगे भन्ने एउटा बाजेको उखान छ क्या।
पहिचानै गुम्ने खतरा हुन्छ नि।
यसको अर्थ चाहिँ के हो कि कुलले हामीलाई सराप्यो भने आफ्नो बाबुबाजेले मानिआएको कुराहरूलाई हामीले नमान्दाखेरि त्यसको दोष लाग्यो भने वंश नासिर जाने, धनमा क्षति हुने। र अर्को कुरा फेरि यो धरतीले पनि साथ छोड्यो भने धरतीको पनि सला सर्ग्यौँ भनेको धरतीको पनि शक्ति नाश भएर गयो भने त्यहाँ चाहिँ दुबो पनि उम्मिँदैन भन्ने एउटा हाम्रो चाहिँ बाबुबाजेको उखान छ।
हजुर।
त्यो हिसाबले गर्दाखेरि अब जब मानव सभ्यताको सुरुवात भयो र मानव सभ्यता सुरु भइसकेपछि मान्छेले विभिन्न युगहरू पार गर्दै आउने क्रममा मान्छेले धर्मको अवलम्बन गर्यो। त्यो धर्म मेरो पुर्खाले मानेको चाहिँ के रहेछ भन्दाखेरि सर बोन धर्म रहेछ है। सुरुमा त बोन धर्म रहेछ। मेरो पुर्खाले सुरुमा अब मानव सभ्यता उत्पत्ति भएर मोक्तान थर लिएर आइसके पछाडि अब हाम्रो मेमेको भाषामा भन्दाखेरि, मेरो पुर्खाको भाषामा भन्दाखेरि लवङ छाङबै रिन्जन ग्याल्बो भन्नेले हामीलाई जुन कुलहरू आफ्नो थरलाई विभाजन गरेर दियो, त्यो कुलभित्र चाहिँ म मोक्तानले हेमा झ्याङसर फोला कुल मानेर आएको छु मैले अहिलेसम्म।
हजुर हजुर।
भनेपछि
तपाईँको मेन पुर्खा चाहिँ त्यसलाई मानिन्छ होइन?
हो हेमा झ्याङसर फोला भने फोला भनेको चाहिँ हाम्रो कुल हो है।
ए
त्यसैले त्यो कुललाई मानेर आएको कारणले गर्दाखेरि अब त्यो कुल पनि अब हामीले छोड्नु भएन है। मेरो पुर्खाले मानेको थियो, अब मेरो पुर्खालाई मैले त्यो बिर्सियो भने मैले आफ्नो सभ्यता बिर्सिने भयो, आफ्नो पहिचान बिर्सिने भयो, आफ्नो चाहिँ थर बिर्सिने भयो। यसो हुँदाखेरि चाहिँ हामी चाहिँ कस्तो भन्दाखेरि एउटा केही पनि संस्कार रीतिरिवाज पनि नभएको जस्तो देखेको कारणले गर्दाखेरि म यो पिँढीमा आएर, म यो उमेरमा आएर पनि सयौँ वर्ष अगाडि आदिम कालदेखि चले आएको मेरो बाबुबाजेले गर्दै आएको संस्कार रीतिरिवाजहरूलाई मान्नुपर्छ। यो भित्र हामीले परिमार्जन गर्नुपर्ने कुरो परिमार्जन गरेर जुन हामीले चाहिँ मान्नै पर्ने, जुन वैज्ञानिकसँग विज्ञानसँग पनि जोडिएको छ कति कुराहरू सर हेर्नुहोस्, यो विज्ञान सम्मत पनि छ यो है।
गर्नुपर्छ।
हाम्रो बाबुबाजे पुर्खा असत्य होइन।
तपाईँ कतिपय कुराहरू प्रमाणित गर्न सक्नुहुन्छ यो कुराहरू?
ल तपाईँ सोध्नुहोस् के कुरा तपाईँसँग, म एउटा कुरा भन्न सक्छु तपाईँ, ल तपाईँको हजुर
ल फर इक्जाम्पल जस्तो तपाईँको चाहिँ अब तपाईँले जुन हिसाबले जोखनाहरू हरेक कुराहरू हेर्नुहुन्छ नि होइन, जोखना हेर्दाखेरि हजुरले चामलमा त्यस्तो चिजहरू के देख्नुहुन्छ, त्यस्तो
हजुर हजुर यो चाहिँ कस्तो भन्दाखेरि अब जोखाना भनेको अब मान्छेलाई रोग लाग्छ है सर, तपाईँ रोग लाग्छ, मान्छे जोखाना हेर्न आउँदैन, हस्पिटल पनि जाँदैन, बस एउटा उसको शरीरमा समस्या आए पछाडि आफू स्वस्थ हुनको लागि उसले विभिन्न उपायहरू खोजिरहेको हुन्छ।
कसरी प्रमाणित गर्नुहुन्छ यो कुरालाई जोखना? अब एकदम।
त्यो उपायभित्र ऊ धामी झाँक्रीका पनि पुगेको हुन्छ, माताका पुगेको हुन्छ र हामी जस्तै बोम्बोसँग पनि आएको हुन्छ भने अर्को कुरा लामा गुरुहरूसँग पनि जानुहुन्छ र डाक्टरका अब हस्पिटलतिर पनि धाउनुहुन्छ।
हजुर हजुर।
म के भन्छु भने सर, मान्छेलाई रोग दुई प्रकारले लाग्छ। एउटा वातावरण प्रदूषण भएर है, वातावरणको प्रदूषण भएर, अर्को कुरा भनेको वायुमण्डलमा प्रेत आत्माहरू रहेको हुन्छ, प्रेत आत्माहरू हाम्रो शरीरमा प्रवेश भएर। हेर्नुहोस् है, जब वायुमण्डलमा चाहिँ अब हाम्रो धुलो प्रदूषण भयो, जल प्रदूषण भयो, अब वायु प्रदूषण भयो, अनि हाम्रो वरिपरिको वातावरण दूषित र फोहोर भयो, त्यसमा दुर्गन्धित आयो, त्यसबाट एउटा कीटाणुहरू आउँछ, त्यो कीटाणुहरू हाम्रो शरीरमा प्रवेश जब रोग लाग्छ, मान्छेले रुगाखोकी लाग्छ, भित्र अङ्गलाई पनि असर गर्छ। त्यो परिप्रेक्ष्यमा भनेको उसले डाक्टर कहाँ गएर डाक्टरको सेवा लिएर डाक्टरको सल्लाह र सुझाव अनुसार उहाँले औषधि सेवन गरेर चाहिँ त्यो रोग निको हुन्छ।
निको हुन्छ।
र दोस्रो कुरा डाक्टरले गर्दा गर्दा पनि नभएर कतिपय मान्छे धामी झाँक्री बोम्बो कहाँ आएर निको भएको यथार्थ प्रमाणहरू छ सर, प्रशस्त छ होइन सर? हजुरले मिडियातिर पनि, हजुर पनि मिडियातिर होला त्यो कुराहरू।
हो होइन, सानो हुँदा म आफै पनि अब त्यो चाहिँ बोम्बो कहाँ जाने, आमाले लगेर जाने, त्यो त हामीसँग छँदैछ त्यो कुराहरू।
तर हो हजुर, अब त्यो विषयमा चाहिँ के छ भन्दा जब वायु मण्डलमा यो एउटा शून्य छ नि भवचक्र, यो शून्य छ, यो शून्यभित्र चाहिँ अब हामी त्यही बोम्बोले चाहिँ के मानिन्छ भन्दाखेरि भूत प्रेत र देवतालाई मान्ने हो हामी। भूत प्रेत छ, देवी देवताको शक्ति पनि छ, देवी देवता पनि छ भन्ने कुरामा हामी बोम्बो पर्छ, धामी झाँक्री माताहरू पर्छ होइन। अब यो विषयमा चाहिँ अब कति हामीले पढ्दै जाँदाखेरि, कति विज्ञ मान्छेहरूले भन्दै गर्दाखेरि पनि अब मान्छे प्राणी मर्छ, उसको आत्मा कहिले पनि मर्दैन भनेको छ। उसको आत्मा बस शरीर फेर्छ, शरीर छोडेर अर्को शरीरमा प्रवेश गर्छ, उसले अर्को शरीर लिन्छ, तर आत्मा कहिले मर्दैन भनेको छ। जुन
गुरु होइन, त्यो शरीर आत्मा अर्को ठाउँमा प्रवेश गर्दा त अर्को आत्माले थाहा पाउनु पर्ने हो नि त नि फेरि।
अब कस्तो भन्दाखेरि
हामी पनि कति जन्मको चाहिँ कुराहरू अब अहिले होइन, धेरै जन्म पछाडि यो जन्म आएको होला, तर हामीले त केही पनि थाहा छैन नि त यो कुराहरू। अब कसरी मान्नुहुन्छ क्या यो कुरालाई?
तब यो कुरा यो यस्तो यस्तो सर, अब त्यो कुरा म त्यहाँ आउँछु तपाईँ, ल ल ल म आउँछु है सर, त्यो कुरा पनि आउँछ, मैले बुझेसम्म कुरा होइन, मैले बुझेसम्म कुरा त्यहाँ पनि आउँछु म।
अहिलेको जेनजीले पनि मान्दैन है गुरु फेरि यो चाहिँ कुरो।
जब तपाईँको अब त्यो आत्मा जब शरीरबाट छोडियो, छोडे पछाडि अब यहाँ त विभिन्न लोकहरू छ हैन, विभिन्न अब ठाउँ क्याटेगोरीहरू तोकिएको छ हैन, प्रेत लोक, मानव लोक, दानव लोक, असुर लोक भनेर हैन, नर्क लोक, स्वर्ग लोक, देव, धेरै लोकहरू यहाँ चाहिँ आफ्नो धर्म अनुसार हैन आफ्नै ज्ञान प्राप्त गर्न त्यो क्याटेगोरीहरू पनि धेरै छ मान्छेहरूको। तर त्यो परिप्रेक्ष्यमा जब मान्छे त सबै काल पुगेर मरेको हुँदैन सर, यहाँ कुरा सुन्नुहोस् है, मान्छे अकालमा पनि मरिरहेको हुन्छ, जस्तो युद्धमा।
अनि लीला गुरु, तपाईँले अब यो विभिन्न किसिमको संसारको कुरा, लोकको कुराकानी गर्नुभयो नि, हामी जस्तो एकदम साधारण मान्छेले प्रष्ट देखिने गरी त्यो लोक चाहिँ कहाँ छ भने के?
हजुर, अब त्यो लोक हाम्रो छैन त, पशु लोक, पशु प्राणीहरू यही छन्, छैन सर?
ल पशु लोक छ, ल मानौ, ल जङ्गलमा छ त्यो कुरा।
पशु लोक छ है, पर्छ। अब दानव लोक भनेको एकदम अब मान्छेलाई अब पिर्ने, मान्छेको चाहिँ लुटेर खाने, आफू मात्रै खाने, अहङ्कार बोकेको लोकहरू पनि यही संसारमा पनि अझ कतिपय ठाउँमा अझै पनि त्यो होला।
ए संसारको अहिले भएको समाजको कुराकानी गर्नुभयो तपाईँले?
तर यो एउटा हामी जीवित मान्छे रहेको लोक र मरेपछि हाम्रो आत्मा पुग्ने लोकको कुरा चाहिँ त्यो अलिक फरक कुरो हो सर। यो सबै कुरा मैले यहाँ भनेर त्यो सम्भव छैन है सर। फेरि म त यति मात्रै भन्छु है।
होइन, साधारण हिसाब, साधारण हजुर जस्तो गुरुले साधारण हिसाबले नर्मल मान्छेले, लाटा मान्छेले पनि बुझ्ने हिसाबले सम्झाउनु पर्यो के। यो धेरै जस्तो धामी झाँक्रीहरूले तपाईँको यस्तै अर्को अर्को लोक देखाउने, त्यसैमा बसेर धेरै खेलेको पाइयो क्या हामीले। यही कुरालाई चिरफार गर्न हामी आइरहेको छौँ आज।
ल ल, तपाईँले सही कुरा गर्नुभयो।
लीला गुरु हो कि होइन भन्नुहोस् त तपाईँ आफैले।
अब त्यो
हो, अर्को लोक देखाउने अनि कहाँ हो कहाँ हो भन्ने, अनि त्यसको व्याख्या गर्ने, अनि त्यो भित्र बसेर खेल्ने धेरै देखियो कि यहाँनिर।
हो, अब त्यो लोकमा जब तपाईँ एउटा कुरा गर्छु म, एउटा लौकिक देवता र अलौकिक देवता भन्ने छ सर यहाँ, एउटा लौकिक र अर्को अलौकिक है।
लौकिक त हामीले देखिने प्रश्न भयो, अलौकिक के हो ल भन्नुहोस् न।
देखो सर, अलौकिक भनेको तपाईँले एउटा कुरा गर्छ है सर, पृथ्वी सूर्यको वरिपरि घुम्छ होइन, पृथ्वी सूर्यको वरिपरि घुम्छ अनि पृथ्वीको वरिपरि चन्द्रमा घुम्छ, त्यो त सबैले थाहा छ नि।
घुम्छ, हो हो, घुमिरहेको छु।
तर त्यो घुमाउने चाहिँ को हो त?
त्यो सांस्कृतिक कुरा।
अब मेरो प्रश्न यहाँ छ है, त्यो पृथ्वीलाई घुमाउने चाहिँ को हो त त्यसो भए? हो, त्यो हो अदृश्य, त्यो हो अदृश्य शक्ति छ। कुरा बुझ्नुभयो? त्यही हो अदृश्य शक्ति। मान्छेले विज्ञानले पत्ता लगायो सूर्य घुम्दैन, सूर्यको वरिपरि पृथ्वी घुम्छ, पृथ्वीको वरिपरि चन्द्रमा घुम्छ। यसैको गतिको आधारमा चाहिँ औँसी, पूर्णे, पञ्चमी, एकादशी, द्वादशी अनि दिन र रातहरू चाहिँ फेरेर आएको चाहिँ हामीले अब यो पात्रहरूमा पाउँछौँ हामी, होइन सर? भने त्यसैको गतिमा मान्ने हो भने, विज्ञानको तथ्यले नै जोड्ने हो भने विज्ञानलाई पनि हाम्रो पनि प्रश्न, हामी एउटा सामान्य झाँक्री मानव भुम्बो होइन, हेर्दाखेरि केही पनि गर्न सकिँदैन, के छ र भन्ने हुन्छ। र यो एउटा विषय मेरो मनको कुरा चाहिँ के हो भन्दाखेरि यो पृथ्वीलाई नै घुमाउने चाहिँ को हो त त्यसो भए?
त्यो गुरुत्वाकर्षणको नियम हो नि सर, त्यो त गुरुत्वाकर्षणको नियम हो।
कसैले भन्न सकिँदैन नि, हो होइन,
गुरुत्वाकर्षण जस्तो तपाईँले एउटा चुम्बकले एउटा फलामलाई राख्दा तानिन्छ नि त होइन, को भन्दाखेरि चुम्बकको शक्ति हो नि त्यो त, होइन र?
हो तानिन्छ चुम्बक। तर त्यो चुम्बकमा शक्ति पनि त त्यो त्यतिकै आएको हुँदैन नि, त्यो शक्ति उत्पादन गर्ने चिज त त्यहाँभित्र छ नि। हो, त्यो शक्ति भनेको भित्रभित्र जाँदाखेरि त्यो अदृश्य रूपमा छ, शक्ति छ सर।
त्यो त हरेक प्राणीमा शक्ति अटोमेटिक छ हजुरको।
त्यो शक्ति नै के भन्छ अदृश्य शक्ति हो। त्यो अदृश्य शक्तिहरूलाई चाहिँ कतिपय हाम्रो यस्तो चाहिँ जुन हाम्रो यो आँखा भएको, यो चाहिँ मन भएको, मुटु भएको, हात खुट्टा भएको, यो अहिलेको यो मानव शरीरले सबै क्षेत्रहरू देख्न सकिँदैन, त्यो सामान्य शक्तिले देख्न सकिँदैन, त्यो म पनि देख्न सक्दिनँ, त्यो मेरो गुरुले त्यो ज्ञान अनुसार मैले भनिरहेको छु होइन, त्यो मैले पनि देख्न सक्दैन। भने त्यो
त्यसो भए हजुरहरूको काम चाहिँ के हो त नि? तपाईँहरूले गर्ने चाहिँ के हो? यत्रो केन्द्र खोल्नु भएको छ, सेवा गर्न बस्नु भएको छ होइन, त्यो अदृश्य शक्तिलाई तपाईँको अदृश्य शक्तिमा राम्रो पनि होला, नराम्रो पनि होला होइन, देउता पनि होला, दानव पनि होला।
अब हजुर हजुर हो होला हो
अघि भन्नुभएको जस्तो तपाईँले जस्तो देवी देवतालाई तपाईँहरूले मान्नुहुन्छ नि, मैले बुझेको धामी झाँक्रीको काम भनेको त्यो देवी देवता समक्ष बिरामी मान्छेको कुरा पुर्याउने काम गर्ने हो तपाईँले होइन, त्यति मात्रै हो नि तपाईँहरूको काम, हुलाकीको काम हो नि खास भन्ने हो भने होइन र?
हजुर पुर्याउने काम तपाईँले हजुर हजुर हो तपाईँ
राम्रो पनि होला, नराम्रो पनि होला होइन, देउता पनि होला, दानव पनि होला।
हजुर हजुर हो होला हो
अघि भन्नुभएको जस्तो तपाईँले जस्तो देवी देवतालाई तपाईँहरूले मान्नुहुन्छ नि, मैले बुझेको धामी झाँक्रीको काम भनेको त्यो देवी देवता समक्ष बिरामी मान्छेको कुरा पुर्याउने काम गर्ने हो तपाईँले होइन, त्यति मात्रै हो नि तपाईँहरूको काम, हुलाकीको काम हो नि खास भन्ने हो भने होइन र?
हजुर पुर्याउने काम तपाईँले हजुर हजुर हो तपाईँले
तर यहाँ त देउता नै मानेर धर्मगुरु नै मानेर जानेहरू पनि धेरै देखिन्छ नि त नि होइन?
अब त्यो त धेरै छन् होइन। अब त्यो अब आफ्नो काम गर्ने शैली, आफ्नो ज्ञान र विवेक अनुसार गर्ने हो मान्छेले, जति आफूले गर्न सकिन्छ त्यति गर्ने हो, जति बुझिन्छ त्यति बोल्ने हो सर मान्छेले होइन।
हो। अनि लीला गुरु, तपाईँले अघि जस्तो भनौँ न कुलको पूजा गर्ने भन्नुभयो होइन, कुलको पूजा त हामी जो कसैले गर्न मिल्दैन र तपाईँहरूले गर्नु र हामीले गर्नुमा के फरक छ र त्यस्तो?
त्यस कारणले गर्दा अब यो रुइरी बप रुगी फला भनेको हुन्छ है, रुइरी बप रुगी फला। तपाईँ चाहिँ अब अर्कै थरको हुनुभयो, म मोक्तान थरको भएँ।
मानो
म मोक्तान थरको फोलालाई मेरो मोक्तानको नै लाबोनले मान्नुपर्ने हुन्छ है। र अरू थरको घिसिङले, वाइबाले, अरू मोक्तान भएको थरले त्यो पूजा गर्न पाइँदैन।
किन तपाईँहरूको देउता नै अलग हुन्छ?
भनेपछि हो, देउता अलग भन्दाखेरि हो यही हो, कुल र धर्म फरक भन्ने कारण यहाँनिर हो सर।
पुरै देउता नै अलग हुन्छ?
धर्ममा त्यहाँ जाति हुँदैन, हेर्नुहोस् है, त्यहाँ थर हुँदैन, धर्ममा हुँदैन है सर। फेरि तपाईँ जस्तो अब बुद्धिस्ट धर्ममा, हिन्दू धर्ममा त्यहाँ थर हुँदैन नि त। जस्तो लामामा गए पनि सबै लामै लामा हो, टिबेटन पनि लामा हो, योल्मा गए पनि लामै हो, शेर्पा गए पनि लामै हो, म गए पनि त्यहाँ लामै हो।
हुँदैन हुँदैन। ओहो,
त्यहाँ चाहिँ थर, जात, रीतिरिवाज भन्ने त्यहाँ हुँदैन। त्यहाँ चाहिँ उनीहरूको चाहिँ लामाको शिलमा, धर्मको शिलमा, बुद्ध धर्मको शिलमा गइरहेको हुन्छ भने हामी तामाङहरू चाहिँ आफ्नो कुललाई मानेर बुद्ध धर्मलाई अँगालिरहेको अहिलेको परिप्रेक्ष्यमा त्यो सम्प्रदाय हो। कुललाई पनि मान्ने यता धर्मलाई पनि मान्ने है। अब के धर्म मान्छौ भन्दाखेरि बुद्ध धर्म मान्ने, अनि के के कुरा अरू के के मान्छौ त बुद्ध धर्म बाहेक भन्दाखेरि म कुललाई पुज्छु, फोलालाई पुज्छु भन्ने। अनि यो फोला चाहिँ प्राइभेट पर्यो हाम्रो चाहिँ, मेरो ज्ञानमा सर एकछिन है, मेरो संस्कारभित्र पर्यो, यो प्राइभेट भयो, धर्म सबैको साझा भयो।
यो चाहिँ संस्कारभित्र पऱ्यो क्या, तपाईँको संस्कार मात्रै पऱ्यो क्या।
त्यो भित्र चाहिँ अब अहिले कति थर कति जात छन् नि, त्यो सबै कुरा चाहिँ त्यहाँ अडिने भयो धर्मभित्र चाहिँ। तर मेरो मोक्तान कुलभित्र मेरो मोक्तान मात्रै अडिने भयो सर है, घ्लानभित्र घ्लानको मात्रै अडिने भयो, त्यहाँ अरू अडिने भएन। त्यसैले मान्छेको जीवनमा आइपरेका तत्कालीन समस्याहरू जस्तो भूतप्रेत लागेको कुराहरू, शरीरमा पीडेको कुराहरूमा चाहिँ जीवन रक्षाको लागि सबभन्दा पहिला शक्ति दिने र त्यहाँ उपस्थित जनाउने चाहिँ आफ्नो कुल र पितृ हो। हो, किन भन्दाखेरि उहाँहरू त प्राइभेट पर्नुभयो कि।
भनेपछि हजुरको केन्द्रमा यहाँ आउने भनेको मोक्तान मात्रै आउँदा चाहिँ भयो, अरू आउँदाखेरि त्यति राम्रो काम गर्दैन।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब त्यो आफ्नो कुल र पितृले नै त्यो रक्षा गर्नुपर्ने हुन्छ है। अब धर्म भनेको यो त धेरै भास्ट कुरा हो यो, होइन, धेरै भास्ट कुरा हो, हामीले बुझ्नु पनि पर्छ फेरि यो। अब यसको लागि त अब धेरै सिस्टमहरू छ धर्मको।
लीला गुरु, जस्तो धर्म पनि त तपाईँको के छ भन्दाखेरि संस्कारबाट डेभलप भएको कुरा हो नि होइन?
हो,
पहिला बोन धर्म जन्मेर चाहिँ अब त्यहाँभित्र चाहिँ गर्ने कर्मकाण्डहरू जुन छ, प्रकृतिलाई पुज्ने, पूर्वजलाई पुज्ने, त्यसरी भएको होइन नि।
हजुर हजुर
पहिला चाहिँ तपाईँको भनौँ न पूर्वजलाई पुजेर त पछि नाम दियो बोन धर्म भनेर दिएको हो नि त नि, होइन र?
हजुर हजुर
भनेपछि संस्कारलाई प्रायोरिटी दिने हो नि त हामीले धर्मभन्दा पनि। उसो धर्मलाई तपाईँले प्रायोरिटी दिने भए त बोन धर्म चाहिँ कहाँ गयो त नि? किन जोगाउन सकेन हाम्रो पुर्खाले?
हो, त्यही भएर बोन धर्मभित्र चाहिँ हाम्रो विशेष गरेर कसलाई मान्नुपर्ने हुन्छ भन्दाखेरि कुल र पितृले मान्नुपर्ने हुन्छ कि। कुल र पितृ नै हाम्रो चाहिँ अब समस्या पर्दाखेरि उहाँले चाहिँ वंशको रक्षा गर्ने, जीवनको रक्षा गर्ने, अनि हाम्रो घरको रक्षा गर्ने, घरमा चाहिँ भूत प्रेतहरू, प्रेत आत्माहरू लाग्न नदिने, त्यही हो।
हो, लीला बुढाको कुरा तपाईँको कुरा यहाँनिर गर्दाखेरि के बाजिन्छ भन्दाखेरि जस्तो आफ्नो कुलको मात्रै आफ्नो जातिको मात्रै गर्दा तामाङभित्र पनि धेरै थर छ होइन, 64 65 कतिवटा भनिन्छ होइन?
हजुर, थर छ। हजुर हजुर हजुर,
भने सबैको आफ्नो आफ्नो धर्म बनाउने हो भने त यहाँ त धर्मै धर्मको देश हुने भयो नि त लीला गुरु।
होइन धर्म होइन सर, धर्म यो त कुल हो। मैले धर्मको कुरा गरेको, धर्म त हामी समग्र तामाङले कुनै क्रिस्चियनमा होला, कुनै हिन्दूमा होला, होइन, कुनै सच्चाइ भन्नेमा होला, कुनै हाम्रो बौद्ध धर्मभित्रै होला, त्यो चाहिँ उहाँहरूको अब इच्छाको कुराहरू भयो होइन, भयो। तामाङहरू एउटै धर्मभित्र छ भन्ने पनि छैन। तर हामी सबै तामाङहरू चाहिँ फोलालाई मानेको, मान्दै आएको, बुद्ध धर्म अँगालेको भनेर म यति बुझ्छु। म बुद्ध धर्म मान्छु, तर आफ्नो रुइगी बापा रुइगी फला आफ्नो कुल र पितृलाई मानेर आउँछ सर है। त्यसो कारणले गर्दाखेरि चाहिँ
फेरि बुद्ध धर्म पनि कर्मकाण्डबाट गर्दा त उहाँहरूले पनि त कुललाई त पुजिदिनुहुन्छ नि त, त्यहाँ पनि त कर्मकाण्ड गर्नुहुन्छ नि त उहाँहरूले।
हो तपाईँले कुरा गर्नुभएको हो, फरक छ, एकदमै फरक छ।
के फरक छ तपाईँको ल यो भन्नु न।
उहाँहरूले फोला डाला भनेर मात्रै भनेको हुन्छ। फोला भनेको कुल, डाला भनेको पितृ होला होइन, पुर्खाहरू होला, अब उहाँ यो घरको चाहिँ अगाडि चाहिँ स्वर्गारोहण भएका व्यक्तित्वहरू होला भनेर उहाँले सबैको नाम लिएर पनि उहाँले पूजापाठ गर्नुहुन्छ। तर हाम्रो लाभन्डे भोम्बले चाहिँ कुलको पूजाको त त्यहाँ त लामाको विधिमा मिल्दैन होइन। लामाको विधिमा त उसको त छै ठिममा हुन्छ, हाम्रो लाभनको ठिममा त फेरि कुलले बुझाउने तरिका छुट्टै हुन्छ, कुलको नामहरू फरक आउँछ। लादाङ भनेर सर यति लामो 5-10 मिनटको चाहिँ त्यसको नामहरू आउँछ, लामोदाङ भनेर त्यसको धेरै नामहरू आउँछ, अनि रिक्जेनदाङ भनेर आउँछ है, दाङबोको बोनदाङ भनेर आउँछ। भने त्यो चिजहरू चाहिँ लामाको छेउभित्र हुँदैन। र लामाले गर्दाखेरि फोला डाला मात्रै गर्दाखेरि वाइबको घरमा पनि फोला डाला गरेर साङ्गरी सिद्धियो, मोक्तानको घरमा आउँदा पनि फोला डाला भने साङ्गरी सिद्धियो, घानको त्यही एउटै शब्द हुन्छ उहाँहरूको जहाँ गरे पनि। भने हाम्रो मोक्तानभित्रको कुललाई पुज्ने विधिले घ्लानलाई पुज्दैन, ग्लानभित्र चाहिँ कुललाई पुजेको विधिले वाइबालाई पुजेको हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो कुललाई विशुद्ध शुद्ध गर्नको लागि र कुललाई राम्रो बनाउनको लागि चाहिँ हाम्रो आफ्नै रुईभित्रको लाबोन र भोम्बेले मात्रै हो, लामाले गरेर चाहिँ हुँदैन। लामाले चाहिँ के गरेको हुन्छ भने मेरो बुझाइमा अन्यथा अर्थ नलागोस् र लामा गुरुहरूले पनि अन्यथा नसोच्नु होला, यो भिडियो आए पछाडि यो धेरै जान्ने भएर बोल्यो भन्ने पनि नहोस्, मैले जति जानेको त्यो बोलिरहेको छु। अब उहाँहरूले चाहिँ अब कुललाई शान्ति नै गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले गरेको कामले अवरोध आउँछ कि यो कुलले, उहाँको पितृले भनेर पनि उहाँहरूले साङ गरेको हो नि त।
ए त्यो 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 उहाँ चित्त बुझाउने काम गर्नुभयो,
चित्त बुझाउने हाम्रो कुलले पनि उहाँले चाहिँ एकदम चित्त बुझाउने, मेरो कामले बाधा नगरिदिनुहोस् होइन, एकदम राम्रो गरिदिनुहोस्, सफल होस् भनेर उहाँले पनि हाम्रो कुललाई पुजेको, तर हाम्रो कुलको नाम उहाँलाई थाहा हुँदैन, र उहाँले त्यो सिस्टम पनि थाहा हुँदैन।
सफलता होस् भन्ने हिसाबले।
र त्यो कुलको नाम भनेको चाहिँ सर हाम्रो लाबोनलाई भोम्मलाई थाहा हुन्छ है। त्यसैले मेरो कुलको कुरामा एउटा भन्छु, जस्तो यारा तिङदोला एङेमा ज्याङसर फोला, रुइरी बापा रुइगी फोला, कानी नेमा ज्याङसर फोला, कानी नेमा ज्याङ्गी लामो, नेमा ज्याङसर फोला, यसरी नामहरू आउँछ। यो त अलि माथि भने यो धेरै लामो छ। भनेपछि यो भित्र यस्तो यस्तो भनेर आफ्नो पुर्खाले हामीलाई ज्ञान दिएको हुन्छ। यसको अर्थ यो हो, यसको अर्थ यो हो, यो भन्दा यो सम्झिने, यो भन्दा यसो गर्ने भनेर चाहिँ आफ्नो ठिम लिँदाखेरि, त्यो गुरुको चाहिँ आसन लिँदाखेरि होइन, यो चाहिँ हाम्रो चाहिँ पुरै त्यो विधिमा विधानमा गर्दाखेरि चाहिँ सबैले लिएको हुन्छ। जो चाहिँ हाम्रो चाहिँ अब थिति विधिमा गुरुबाट ज्ञान लिएर आफ्नो पुर्खाबाट लिएको भोम्बोहरू गुरुहरूले चाहिँ यो कुरो उहाँहरू सबैले थाहा छ होइन, उहाँहरूलाई थाहा छ।
एकजना गाम्बासँग मैले संवाद गर्दाखेरि नि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँको चाहिँ जति पनि तपाईँले यो पुर्खाको नामहरू लिँदै गर्नुहुन्छ नि होइन, त्यो लिँदै गर्ने भनेको चाहिँ एउटा मेमोरी हो, त्यो कहीँ सेभ भएर बसेको हुन्छ।
हजुर।
अनि त्यसपछि तपाईँको उहाँ चाहिँ उ गर्ने बेलामा त्यो मेमोरीबाट त्यो सट्ट त्यो सबै नामहरू आउने हो। त्योभन्दा बाहेक चाहिँ यसमा वैज्ञानिक त केही पनि छैन, यो एउटा चाहिँ भ्रम मात्रै हो भन्ने हिसाबले उहाँले विश्लेषण गर्नुभयो क्या। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
अब जस्तो उहाँले जति सम्झेको त्यति मात्रै आउँछ, अरू कुरा आउँदैन भन्ने कुरा भयो भने त सर
हो, त्यसमा त्यति वैज्ञानिकता छैन भन्ने कुरा गर्नुभयो।
वैज्ञानिकता छैन भन्ने कुरा गर्नुभयो। अब तपाईँलाई
तामाङको ठुलो विद्वान हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ उहाँ है, इतिहास पनि लेख्नुहुन्छ।
है, अब यो विषयमा चाहिँ कस्तो हो भन्दाखेरि अब लामाले पनि उहाँ गर्दाखेरि प्रत्येक वर्ष उहाँ गर्दाखेरि हाम्रो घरमा चाहिँ पूजापाठ गर्दाखेरि मरेको मान्छेको नाम सबै लिन्छन्, उहाँहरूले त्यो नाम लिएर पूजा गर्छन्। जस्तो अब गोकर्णमा चाहिँ बाउ खुवाउने औँसीमा पनि लामाहरूले चाहिँ त्यहाँ उहाँ गरेको मृतकको नाममा पूजा पाठ गरेर चाहिँ खानेकुराहरू चाहिँ छोरा छोरीको हातबाट दिएको पनि हामी देख्छौँ होइन। जस्तो माता तीर्थ औँसीमा पनि लामाहरूले गरेको देख्छौँ। अनि हाम्रो यो तेमाल जात्रा भनेर बौद्ध जात्रा, स्वयम्भू जात्रा, अनि नमबुद्धमा त्यो जात्राहरूमा पनि लामाहरूले चाहिँ धेरै टाढादेखिको चाहिँ अब बुद्ध धर्मावलम्बीहरू चाहिँ आफ्नो पितृले बाटो पाओस् भनेर त्यहाँ पूजापाठ गर्न आएको हुन्छ। त्यो लामाले नै घेवा गरेर सबै कुरा तरेको भए वर्षै पछि उहाँको नाम पूजा किन गर्नु पर्थ्यो त, होइन सर? हो, तर उहाँहरूले पनि एउटा आफ्नो धर्मभित्रको विधि पुरा गर्नुभएको हो। त्यो विधि पुरा गर्दाखेरि उहाँ तर्यो कि तरेन त लामा गुरुलाई पनि थाहा नहुन सक्छ नि होइन, हामीले देख्ने गरी तानेको छैन, उहाँले विधि पुरा गर्नुभयो होइन। त्यही भएर त प्रत्येक वर्ष चाहिँ अब उहाँले घर घरमा चाहिँ अब मरेको नाममा चाहिँ उहाँहरू गर्ने होइन, त्यो विधिहरू छ। त्यस कारणले गर्दा भोम्बोले पनि त्यही कुरालाई अवलम्बन गरेको हो होइन सर। अब किन भन्दाखेरि आफ्नो बाजे पुर्खाहरू मरेर त गए, 49 दिनसम्मको कर्मकाण्ड पनि धर्म अनुसार सकियो, मर्दाखेरि भोम्बोले पनि सिलडुब साङ सबै गर्यो, तर पनि न त उहाँहरू तरेको लामालाई थाहा छ, न त भोम्बो गुरुलाई थाहा छ। उहाँहरूले आफ्नो गुरुको ठिक होइन अब ना थो अनुसार ठिम पे र ज्ञान अनुसार त कर्मकाण्ड गर्नुभयो, तर उहाँहरू कहाँ पुग्यो भन्ने थाहा छैन। र उहाँहरूको धर्म अनुसार उहाँ अझै 100, 150, 200, 400 वर्ष चाहिँ यो भवचक्रमा नै रोमानिरहेको छ भने उहाँहरूको आत्मा त धेरै दिनको भोका हुन्छ नि, खाना पाएको हुँदैन, लाउन पाएको हुँदैन।
यो कुरा चाहिँ ठ्याक्कै कसलाई थाहा हुन्छ त नि यो
अब हो त्यस्तो नहुँदाखेरि यो कुरा चाहिँ तपाईँको अब ब्रह्मलाई चाहिँ अब कस्तो थाहा हुन्छ भन्दाखेरि उहाँले चाहिँ सबै कुराहरू खेल्दै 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 फकाउँदै आए पछाडि आफ्नो पुर्खा चाहिँ अलिकति मन सफा भएको, मन सङ्लो भएको, धर्म कर्ममा विश्वास गरेको मान्छेको शिरमा चाहिँ आएर एकदमै बोलिदिन्छ सर। यो यथार्थ छ है, यो बोलिदिन्छ, अरूमा जाँदैन, फेरि अरूमा जाँदैन। जस्तो मेरो वंश तर मेरो मन शुद्ध हुनु पर्यो। मैले आफ्नो बाबुबाजेको थितिलाई एकदमै धर्म मनदेखि नै स्वीकारेर पानीभन्दा साङ्लो, दुधभन्दा सेतो अनि हृदयमा बत्ती बलेर एकदमै स्वच्छ मनले शरीर सफा भएर, वचन सफा भएर, तन मन वचन तिनै चिज शुद्ध भएर चाहिँ यसरी पुकारेर गुरु ज्ञानले पुकार्यो भने चाहिँ हाम्रो पुर्खाहरू मेमे आँखीहरू चाहिँ चियोमा वापसी गर्छ भन्छ कि यहाँ आउनुहुन्छ। अनि हामी के भन्छौँ भने उइ तुम्बारा गङरी शुभा लगङ सालसी शुभा मेमे गोवा सालसी शुभा तिङला लादा कनि नेना थान्सी शुभा शब्नि नेना थान्सी शुभा दङ्मे मेमे रिग्दन गुरु लापोना चिवा दोङ्री छरसी चिवा दोङ्री बाप्सी सानिङ मो लानसोमो दर्गाउया मुनिङ मो लानसोमो बर्गाउया भन्दाखेरि पुरै आउँछ सर, त्यो आउँछ है। यो यसको अर्थ यसरी आए पछाडि अब उहाँको पितृको आत्मा उहाँ आएपछि एकदमै काम्नुहुन्छ, उहाँको कमाई अनि उहाँले अनिखेरि ढ्याङ्ग्रोको तालमा चाहिँ उहाँले चाहिँ कतिपय कुराहरू फलाइरहेको हुन्छ।
लीला गुरु जस्तो
अनि तर अरू मान्छेले नदेख्दाखेरि चाहिँ यो विज्ञान सम्भव छैन है। यसले जति छ त्यति नै बोलिरहेको छ, यसले मनमा जे आयो त्यही बोलिरहेको छ भन्ने कुरा गर्नुहुन्छ कि यो विश्वास गर्नेको लागि मात्र यो कुरा हो सर। फेरि अविश्वास गर्नेको लागि त कोही पनि देखाउन सक्दैन नि। मेरो भित्र पनि मुटु छ कसैलाई थाहा छैन नि त, थाहा छ छैन नि। यो भित्र मैले होइन अब
लीला गुरु होइन, यस्तो हो, हजुरको विश्वास गरेपछि त विश्वास गरेर सिद्धिगयो नि होइन।
सिद्धेको नि हो,
यहाँ सुन्नु न, विश्वास गरेपछि त यो तर्क गर्नको अर्थहीन हुन्छ।
अर्थ हुन्छ हो,
जस्तो यो पानी हो भन्ने विश्वास गरेपछि तर्क गर्नु छ छैन नि होइन।
छैन छैन हजुर
हो, विश्वास नभएकोलाई यो चिर्नको लागि त आज हामी संवाद गर्दैछौँ नि यहाँनिर है।
हो, विश्वास एकदम विश्वास हुनुपर्छ
लीला गुरु, तपाईँ पुनर्जन्ममा विश्वास गर्नुहुन्छ नि होइन?
हजुर।
पुनर्जन्ममा विश्वास गर्नुहुन्छ नि होइन?
पुनर्जन्म विश्वास हुन्छ, हुन्छ सर, हुन्छ
गर्नुहुन्छ होइन? तपाईँको पुर्खा जस्तो भनौँ न चाहिँ अब बितिसके पछाडि कुनै न कुनै समय त पुनर्जन्म गरिहाल्नुहुन्छ उहाँले होइन?
हजुर।
पुनर्जन्म गरेपछि त नयाँ मान्छेको चाहिँ रूपमा जन्म भयो नि त, उहाँ पुर्खालाई मानिराख्नुपर्ने आवश्यकता हुन्छ।
उहाँ पुर्खालाई अब यस्तो सुन्नुहोस् है, हो तपाईँले एकदम एकदम सही कुरा गर्नुभयो।
नयाँ जन्म भइसकेपछि त उहाँ त अर्को भइसक्यो त नि होइन र भने।
तपाईँले यो प्रश्न गर्नुहुन्छ कि भन्ने मनमा पनि लागिरहेको थियो, तर कस्तो भयो भने सर, अब यो विषयमा चाहिँ अब हामीले यसलाई चाहिँ पितृ क्योङबा होइन, पितृलाई बुझाएको हाम्रो भाषामा चाहिँ रिक्चेन क्योङबा है, रिक्चेन क्योङबा, अनि तिङला लाँदा चाहिँ लसुल छोइबा भन्छौँ नि। यो के हो भन्दाखेरि हाम्रो पुर्खाहरू यति वर्ष पछाडि तर्यो भन्ने प्रमाण चाहिँ छैन नि हामीसँग, प्रमाण छैन के। ल म यति वर्षसम्म मरेर स्वर्गारोहण भएर यति वर्षसम्म म यो लोकमा रहन्छु, म यो ठाउँमा रहन्छु, त्यसपछि म चाहिँ यो खालको ठाउँमा गएर यसको यो लोकमा गएर फल्लाको आत्मामा म जन्म लिन्छु भनेर चाहिँ हाम्रो चाहिँ त्यो प्रमाण नभएको कारणले गर्दाखेरि तर्यो ठिक छ, हामीले पूजाआजा गरेर बिग्रिँदैन नि, तरेको पुर्खालाई पनि त पूजा बिग्रिँदैन नि। जो तरेको छैन भने उहाँको पितृको आत्मा त शुद्ध हुने भयो।
राम्रै हो।
त्यही गरेर त भोम्बो लाभोनले चाहिँ जब मेमे रिक्चेनको नामहरू लिँदै गर्दाखेरि मेमे रिक्चेनलाई चाहिँ यसरी धुइला मण्डल फुल्सी गर्दै गएखेरि चाहिँ उहाँहरूलाई किन काम आउँछ भन्दाखेरि त तरेको रहन्छ कि कतिपयहरू कुनै तर्यो, जो तर्यो उहाँहरू चाहिँ फेरि शिरमा आउँदैन सर है, शिरमा आउँदैन, उहाँहरूले ढोका खुलाउँदा आउँदैन, आउँदैन,
तपाईँहरूले मनसा र पूजापाठ गर्दाखेरि त्यो मेमेहरू तर्ने हुन्छ
त्यो मैले तर्ने हुँदैन, उहाँहरू तृप्त हुन्छ कि खान पाएको हुँदैन नि त, हामीले दिएर खाने उहाँहरू खेती किसान गर्न सक्नुहुन्न, उहाँहरू पकाएर खान सक्नुहुन्न। त्यो चाहिँ आफ्नो चाहिँ नातिले छोराले होइन आफ्नो वंशले जब विधिपूर्वक दिए पछाडि उहाँहरूले खान पाउने हो कि। जस्तो अरूको भए पिण्ड दिने भन्छन्,
भनेपछि पितृको आत्मा त्यो नतरेको आत्मा सधैँभरि घुमिरहेको छ, त्यसैले
त्यसले पनि पिर्छ एकदम। घरमा चाहिँ जस्तो तपाईँ कुल बिग्रियो किन त, पितृ बिग्रियो किन त, त्यही हो नि त। अब तर पितृले सरापेको हुँदैन, तर पितृले यस्तो हेरिरहेको हुन्छ, सबैजना खाइरहेको हुन्छ तर उसले खाना पाइरहेको हुँदैन, सबैजना लगाइरहेको हुन्छ उसले लगाइरहेको हुँदैन, सबैजना आरामले सुत्या हुन्छ ऊ आरामले सुत्न पाइरहेको हुँदैन, ऊ छटपटिरहेको हुन्छ। त्यो परिप्रेक्ष्यमा चाहिँ ओहो मेरो बाउबाजे मेमे आखे रिक्चेनहरूलाई अब तपाईँहरूलाई पनि अब खान मन होला, लाउन मन होला, दुःख पीडामा तटपिडहरू भयो होला, आजदेखि तृप्त भएर जानुहोस् भनेर हाम्रो लाबोन भोम्बोको हातबाट चाहिँ उहाँहरूलाई यसरी मण्डल सगुनहरू चाहिँ उहाँलाई छेद गरेपछि फुल्सी गरिसकेपछि उहाँहरू एकदम तृप्त हुनुहुन्छ कि तृप्त हुनुहुन्छ। त्यो हामीले स्वर्गमा तर्नको लागि गरेको पूजा होइन सर। उहाँहरूले जुन आत्मालाई त परिपूर्ण गर्नु होइन, त्यो सेर्ग्याम चलाउने मण्डल चढाउने, यो हाम्रो चाहिँ बोम्बोको लामाको त विधि त त्यही त हो नि, देउतालाई पनि चढाउने अनि सांसारिक देवी देवतालाई पनि चढाउने अनि पितृहरूलाई पनि नाम लिएर चाहिँ उहाँहरूले पनि चढाउने कारण त्यो हो नि त। जुन कि उहाँहरूको तर्न त उहाँहरूको धर्मले तर्ने हो, उहाँहरूको समय पुग्ने तर्ने हो, तर त्यो परिप्रेक्ष्य हाम्रो कति हाम्रो बाबुबाजे त रोगी भएर अकालमा मरेको छ, कुनै विष दिएर मरेको छ, कुनै झुन्डेर मरेको छ, कुनै लडाइँमा परेर मरेको छ होइन, उहाँहरू पुरै कालै पुगेर स्वर्गमा नै तर्छ भनेर मरेको कोही पनि छैन कि। त्यस कारणले गर्दा यो पूजापाठ
लीला गुरु आज खुलासा गरिदिनुहोस्, हजुरको कुन कुन पुर्खाहरू तर्नु भएको छैन? तपाईँको त विधिमा आएको होला नि त, यो पुर्खाहरू यहाँ यहाँ बाँकी छ भन्ने कुरा।
अब हाम्रो चाहिँ मेरो मोक्तान वंशको गर्ने हो भने चाहिँ सर मेरो चाहिँ उइला मेमे र धङ्बोला मेमेलाई घिउला मेमे भनेर हाम्रो चाहिँ मेमे रिक्चेन धाङमा आउँछ।
पहिला मैले भनेको धेरै
तपाईँलाई कति वर्ष आयो, कति वर्षमा लगभग लगभग आयो चाहिँ अब म झाँक्री हुने भन्ने खालको सङ्केत त देखा पर्यो होला।
म चाहिँ यो झाँक्री हुन्छु भनेको समय म चाहिँ तपाईँको 41-42 सालको जन्म हो। जब म 6-7 क्लासमा पढे पछाडि अनि मेरो चाहिँ शाखा सन्तान सबै भोम्बो लाभन है, लाभन मेरो मैले सम्झेदेखि सबै लाभन, मेरो बुबा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, 80 वर्ष हुनुहुन्छ बुबा है, मेरो बुबा र उहाँहरू सबै लाभन। त्यो लाभनको थिति विधिभित्र म पनि छिरेर उहाँहरूसँग सँगै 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 हिँड्दै जाँदाखेरि उहाँहरूको ज्ञानहरू सिक्दै उहाँहरूसँग चाहिँ सँगसँगै हिँड्दाखेरि चाहिँ मैले पनि त्यहाँनिर कतिपय कुरा सत्यता पाएँ। र उहाँहरूले चाहिँ यसरी सँगै बसेर मेमे आखीहरूले आह्वान गर्दाखेरि रिक्चेनहरूलाई मर घोवा शुभ भन्छ हाम्रो, तर चाहिँ आसनमा आमन्त्रण गर्दाखेरि मण्डलहरू फुल्ची गर्दाखेरि चाहिँ ओहो ल है मेमे रिक्चेनहरू, यहाँ तिम्रो पुर्खालाई चाहिँ मान्छु भनेर तिम्रो छोरा नाति वंशहरू पनि तिमीलाई विश्वास गरेर चाहिँ हात जोडेर यसरी आसन ग्रहण गरेर बसिरहेको छ। ल तपाईँहरूले कसैले एकदमै चिताएको, तपाईँहरूले चाहिँ रुझाएको कोही आफ्नो हाम्रो वंशभित्र कोही छ भने आउनु पर्यो भन्दाखेरि चाहिँ मलाई पनि त्यो आयो कि त्यो आयो। त्यो आए पछाडि मलाई पनि अलिक ओहो के हो त सत्यता यो, म आफै पनि हल्लिँदै आयो। त्यसपछि मैले अलिकति विषय लिएँ, त्यसपछि धेरै ठाउँमा सँगसँगै गए पछाडि अनि त्यसपछि मैले धेरै कुराहरू त्यो भित्र सिके पछाडि यो भित्र मलाई विश्वास लाग्यो सर। विश्वास लागेर अनि मैले विधिवत रूपमा नै मैले आफ्नो बाउबाजेबाट त्यो कुराहरू मैले लिएँ। लिइसके पछाडि आज मैले मेरो बाउबाजेले मेरो गुरुले जति सिकाउनु भएको छ त्यो कुराहरू चाहिँ म लिएर गरिरहेको छु। कतिपय कुराहरू गर्दै गर्दै जाँदाखेरि यो चाहिँ राङसिङ ठुङ्गा भनेको चाहिँ स्वज्ञान पनि आउने रहेछ है सर। फेरि मेरो त्यो पनि छ, गर्दै गर्दै गएपछि स्वज्ञान पनि आउने रहेछ।
अनुभव
त्यो स्वज्ञान पनि प्रयोग गर्दै जाँदाखेरि आज यहाँ ठाउँसम्म आइपुगेको छ सर, होइन? अरू जस्तो चाहिँ
तपाईँको केन्द्रमा छ नि, जस्तो अहिले कुलको कुराकानी गर्नुभयो भनेपछि अब यो जो कोही पनि आउन पाउने हो कि मोक्तान वंशको मात्रै कुलको लागि आउने हो तपाईँ?
होइन यो कुलको काम मात्रै गर्ने हो भने चाहिँ मोक्तान वंशको हो सर। कुलको कुल मात्रै बिग्रिएको कुल काम हो भने अरू भने जस्तो मान्छेको चाहिँ अब पार्खा बिग्रेको हुन्छ, मेवा बिग्रेको, लोखर चुङ्गी भन्छ नि हाम्रो, होइन?
अरू के के गर्नुहुन्छ हजुरले?
अब त्योहरू बिग्रेको छ, अनि अब दिन दशाहरू ग्रहहरू बिग्रेको छ, अनि संसारिक देवी देवताले पनि उहाँलाई दुःख दिएको छ। त्यो कुराहरू चाहिँ साझा कुराहरू हुन्, त्योहरू चाहिँ मैले गर्ने गर्छु, सबैको गर्छु त्यो। त्यो भित्र चाहिँ मोक्तानै हुनुपर्छ भने अरू पनि गर्छु। तर कुलको काम मात्रै गर्दाखेरि जसलाई मोक्तान वंशको कुलले दुःख दिएको छ अरू कहीँ उपाय छैन भने त्यो चाहिँ फेरि यहाँ आउँदाखेरि झनै सजिलो, उहाँ पनि सजिलो सजिलो हुन्छ।
तपाईँले गर्दा सजिलो हुन्छ होइन?
किन भन्दाखेरि कुल मिल्यो नि त, होइन कुल। त्यसैले मेरो कुल अरूले ठाउँमा लगाउन सकिँदैन, अरूको कुल मैले सकिँदैन। त्यो आफ्नो वंशको कुल आफ्नो वंशको लाभनले र बोम्बले मात्रै गर्न सक्छ, अरूले गर्न सकिँदैन। हुन त कतिपय अब गुरुहरूले चाहिँ तिम्रो कुल बिग्रेको रहेछ, होइन, अब माताहरूले पनि हुनुहुन्छ, अब आउनु यति पूजा गरेर ठिक हुन्छ भन्नुहुन्छ, तर उहाँहरूले हाम्रो कुलको नामै थाहा छैन, कसरी ठिक पार्नुहुन्छ कि, यो कुरा पनि अन्यलमा छ कि।
यो लगभग
त्यसैले हामीले अरूको कुलको चाहिँ ठिक पार्न सकिँदैन सर। हाम्रो मोक्तान वंशको कुलले बिग्रेको छ, कुल बाबुबाले माने आएको बिचमा आएर कुल मानेन, होइन, अब त्यो मान्ने मान्छे पनि अब मरेर सिद्धियो अथवा ज्ञान सरेर राखेन, उहाँहरू चाहिँ अब एकदमै कुलले पिरिरहेको छ, धर्म त मान्या छ, तर भएन भने चाहिँ उहाँहरूको लागि चाहिँ फेरि म मोक्तान भोम्बो, म लाभन पनि हो। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई के आह्वान गर्न चाहन्छ भने तपाईँको यो मिडियाबाट जो मोक्तान वंशका मेरा दाजुभाइहरू हुनुहुन्छ, अब मेरा बुबाहरू हुनुहुन्छ, तपाईँहरू परापूर्वकालमा आदिम कालमा बाबुबाजेले मोक्तान कुल रेगी खोला मान्दै आउनुभएको थियो, तर अहिले आएर चाहिँ तपाईँहरूले चाहिँ त्यो ज्ञान सरेन, तपाईँले मानिराख्नु भएको छैन। तपाईँ धेरै ठाउँमा लामा कहाँ, झाँक्री कहाँ, माता कहाँ, भोम्बो कहाँ र तपाईँ ज्योतिष कहाँ हेर्दाखेरि कुल बिग्रियो, कुल ठाउँमा रहेन भनेर जुन खालको समस्या कुलको समस्यामा परिराख्नु भएको छ, कुलको ज्ञानको खोजी हुनुहुन्छ भने म धेरै जान्ने विज्ञ त होइन, अहिलेसम्म मैले गरेको काममा कहीँ पनि अबजस भएको छैन, कुलको चाहिँ जस पाएको छु मैले चाहिँ कुलको चाहिँ मैले मेरो गुरुले दिएकोसम्म ज्ञान घाम्दै छर्लङ्ग छ मसँग। त्यस कारणले गर्दा यहाँहरूलाई पनि त्यो ज्ञानले उद्धार गर्न मिल्छ भने मेरो मोक्तान वंशका दाजुभाइले चाहिँ मेरो यो हेमा होइसेन मोक्तान भोम्बो खाङसम्म आइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
राम्रै बुझाउनुहुन्छ हजुरले। लोकेसन यहाँको ठ्याक्कै
यावत कहीँ पनि धाउनु पर्ने तपाईँहरू मोक्तान वंशका दाजुभाइ यहाँ आउनु।
चामुण्डा गेटबाट भित्रपट्टि कहाँनिर छ त हजुर? चामुण्डा गेट सम्झेर आउनु पर्यो है।
यो चाहिँ ठ्याक्क चामुण्डा गेटबाट तपाईँ ठ्याक्क आएपछि 300 मिटर जति अगाडि माथि देवी स्थान छ, अब चामुण्डा देवी मन्दिर छ, त्यो मन्दिरको ठ्याक्क अगाडिको घरमा त्यहाँ बोर्डै राखेको छु मैले, निमा होइसेर मोक्तान बोम्बो खाङ भनेर राखेको छु भन्न चाहन्छु।
हस् लीला गुरु, एकदम विषय गम्भीर छ, विषय एकदमै भास्ट छ हैन। यो विषयमा हामी निरन्तर छलफल गर्ने नै छौँ र तपाईंको चाहिँ महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै प्रणाम, नमस्कार।
ल सबैलाई नमस्ते, लासो तपाईँले पनि फ्याफुल्ला आइदिनु भयो, मेरो दुई चारवटा शब्दहरू राख्ने सुवर्ण अवसर दिनुभयो, तपाईँको मिडियामा आएर बोल्ने अवसर दिनुभयो, त्यसको लागि हृदयदेखि नै यहाँलाई स्याम्तिङ एन्देन लासो फ्याफुल्ला ज्याबा डान्बा भन्दै अब साथीहरूले त्यहाँ कमेन्ट गर्नुहोला र मैले जति जानेको त्योसम्म मैले गरेको छु।
थुजेछे।
र यो उहाँ चाहिँ हाम्रो मिडियाको सर अचानक आउनुभयो, यो चाहिँ एकदम छोटो संवाद अब लामो पनि भयो होला, तर यो एकदमै अपरझटको कुराकानी हुँदाखेरि कतिपय शैली नमिलेको होला, कतिपय प्रसङ्ग मिलेन होला, त्यसमा चाहिँ माफी चाहन्छु। र आगामी दिनहरूमा यहाँहरू जस्ता अब मिडिया साथीहरूले जुन चाहिँ आफ्नो धर्म संस्कार रीतिरिवाज प्रेमी मिडिया साथीहरू आउनुहुन्छ भने अझै व्यवस्थित तरिकाले आफ्नो मनका कुराहरू चाहिँ राख्ने शुभेच्छा कायम गर्दै फेरि पनि हाम्रो मिडिया साथीलाई सेम्तिङ लासो फ्याफुल्ला ज्याबा डान्बा थुजेछे।
हस्, थुजेछे।